500 रुपैयाँबाट तपाईँले व्यापार सुरु गर्नुभएको थियो।
हजुर बाबु, चान्चुन 12 वर्ष लगभगै बसेँ सडक पेटीमा म। अब त्यो जमाना म पढेको छैन, 6 क्लास पास गरेँ।
दिनमा 500-600 कप चिया बेचिसकेपछि होइन, दिनमा कति हुन्छ कारोबार?
हजुर हुन्छ, 10-12 हजार, लगभग 12 हजार, 10-12 हजारको व्यापार हुन्छ चलेको बेला होइन।
ए
अब यो नचल्दा पनि 6-7 हजारको व्यापार त गर्छु। हुँदैछ।
18-20 घन्टासम्म खटिनुभयो।
म त खट्ने, मलाई त केही अहिले पनि मलाई त्यस्तो काम गर्न थालेपछि अल्छी लाग्दैन। पसल गर्न आएको फर्स्ट दिन चाहिँ लाज भयो, त्यहाँबाट 2-3 दिनबाट त भएन।
हजुर,
अहिले 2-4 वर्ष घर बनाउने सोच छैन।
सोच छैन, जे होस् घडेरीहरू जोड्नुभयो। तपाईँले चिया बनाएको सांसद मन्त्रीदेखि प्रहरी ठुल्ठुला पोस्टका हाकिमहरूले पनि चिया खाए।
म त खुसी छु, म त धेरै खुसी छु। अरू नारी हेरेर म धेरै भाग्यमानी रहेछु भन्न म त धेरै खुसी छु बाबु। अब अहिले भएको नानीलाई ढोकाभित्र थुनेर ताला लाएर ओछ्यानमै फोहोर मैला पारेर रुँदै बसेको बच्चा 11-12 बजीसम्म खाना नदी नदी गरेको दुःख त छ नि, त्यो सम्झिनु हुँदैन क्या बाबु। 22-23वटा बाख्रा गोठालो जा भन्ने, त्यसो गर्ने, त्यसो गर्दा गर्दै नि भागेर आएको कि काठमाडौँ बाख्रा गोठालो पठायो भन्दा। जसले जे जुन पेसा गरे पनि निरन्तर 10 वर्ष चाहिँ निरन्तर दिएपछि सफल हुन्छ। जुन पेसा भए पनि यो ऊ भन्ने छैन, म चाहिँ त्यही भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। तपाईँले देखिरहनु भएको दृश्य यो नयाँ बानेश्वर स्थित विमला दिदीको चिया पसल हो। निकै प्रसिद्ध चिया पसल। विमला दिदी हुनुहुन्छ। दिदी नमस्ते। हजुर
नमस्कार, मेरो नाम विमला पराजुली, घर भोजपुर आम्ते, बसाइ हाल काठमाडौँ नयाँ बानेश्वर।
हजुर, काठमाडौँ हुनुहुन्छ। हामीले 2 वर्ष अगाडि कुरा गरेका थियौँ है, फेरि तपाईँसँग अलिकति पछिल्लो अपडेट पनि फेरि भेटौँ जस्तो लागेर सम्झेँ।
हजुर हजुर
त्यसबेला हजुरले भन्नुभएको थियो मेरो पसल 17 वर्षदेखि चलिरहेको छ होइन, अहिले त 2 वर्ष प्लस भयो,
भइसक्यो हजुर,
19-20 वर्ष भयो
19-20 वर्ष लगभग अब लाग्यो, यो चैतबाट 20 वर्ष लाग्छ।
लाग्यो।
हजुर
यो तपाईँले चिया पसल सुरु गर्दा तपाईँको छोरा 10 महिनाको हुनुहुन्थ्यो होइन, अहिले अमेरिका जानुभयो।
हजुर, अहिले अमेरिका गएँ।
कति भयो अमेरिका जानुभएको बाबु?
अहिले भर्खरै +2 सकेर अहिले म्याक्सिमम् 1 महिना लगभग भयो पढ्नको लागि।
ए अमेरिका पढ्नको लागि। ए एकदमै राम्रो भयो। र अर्को कुरा, 500 रुपैयाँबाट तपाईँले व्यापार सुरु गर्नुभएको थियो होइन?
हजुर हजुर, हस् बाबु।
दिदी अहिले चाहिँ कति हुन्छ दिनमा, कति कप जति जाला?
अहिले पनि लगभग 500-600 कपै हो, त्यति जान्छ।
ए पहिले उता हुनुहुन्थ्यो?
पहिला बाटोमा थियो, अहिले चाहिँ अब अहिले फेरि बिचमा उता, अहिले फेरि यता।
ए भनेको त दिनमा कति लिटर जति दुध जाला प्याकेटको हिसाब गर्दा?
प्याकेटको हिसाब गर्दाखेरि 70-80 लिटरै जान्छ।
ए त्यत्रो जान्छ है दुधमा।
जान्छ।
अब त्यही त हजुरको अरूभन्दा अलिकति भेराइटी छ चिया। हामीले विगतमा कुरा गरेका थियौँ, विभिन्न कुराहरू मिसाउनुहुन्छ हजुरले चियामा होइन, के के मिसाउनुहुन्छ दिदी?
हजुर, मैले ल्वाङ मरिच सुकमेल अलैँची त्यति हो।
हजुर, तपाईँको यो 19-20 वर्षको व्यापारमा तपाईँले झन्डै धेरै समय त सडक पेटीमै बेच्नुभयो।
हजुर, बाबु चान्चुन 12 वर्ष लगभगै बसेँ सडक पेटीमा म।
हजुर, यो संसद भवन अगाडितिर
हजुर हजुर, संसद भवनको 3 नम्बर गेटमा, वाणिज्य ब्याङ्कको मुनि 3 नम्बर गेटमा।
भनेपछि हजुरले सांसदहरूलाई पनि चिया खुवाउनु भयो, मन्त्रीहरूले नि खाए तपाईँको चिया
खानुभयो होला।
है?
मैले त्यहाँ।
किनभने संसदमा त्यति बेला संविधान बनाउने भन्ने कुरामा धेरै मान्छेहरू आवत जावत हुने हुन्थ्यो।
हजुर
3 नम्बर गेट अगाडि बेच्नुभयो हजुरले।
हजुर,
सुरुमा त हजुरको वास्तवमा भन्ने हो भने मोजा पसल कि के गर्नुहुन्थ्यो है सुरुमा, सम्झिनु त विगत?
सुरुमा मोजा पसल होइन, सुरुमा अर्काको घरमा बसिरहेको थियो।
ए
अनि बानेश्वर डुल्दै आउने क्रममा चाहिँ अब मोजा पसलको व्यक्तिसँग भेट भयो।
ए
अनि अर्का घर बस्नुभन्दा बरु म पनि एउटा केही काम गर्छु भनेर एउटा मोजा पसलको मान्छेसँग बोल्दै लाँदाखेरि उहाँले मलाई उत्साह दिनुभयो।
हजुर,
अनि मोजा, अनि 1-2 महिना चाहिँ मोजा गन्जीहरू बेच्ने क्रम भयो। अनि त्यहाँदेखि उहाँले भन्नुभयो होइन अब हामीलाई यसरी फाइदा छैन, 150 हुँदैन, तेरो नि सानो बच्चा मेरो पनि, तँ चिया बेच म चुरोट बेच्छु भनेर उहाँले भनेको भएर अनि त्यहाँदेखि अनि ल कहाँनिर गर्ने त भन्दाखेरि अनि कान्तिपुर हस्पिटल थियो, यो अहिले यस्तो के अरे चिया अड्डा बसेको घरमा हो त्यहाँनिर।
ओहो, हजुर।
अनि ल गरौँ न त भनेर अनि त्यहाँदेखि सुरु गरेको। मैले चिया बेचेँ, उहाँले चुरोट बेच्नुभयो। अहिले उहाँ कहाँ बेपत्ता, मेरो यही पेसा छ अहिलेसम्म।
ओहो। भोजपुरमा जन्मिनुभयो, कति वर्षसम्म त्यहाँ बस्नुभयो?
हजुर, म लगभग 14 वर्षसम्म बसेँ।
हजुरको पढाइ कहाँसम्म पुर्याउनु भयो?
अब त्यो जमाना म पढेको छैन, 6 क्लास पास गरेछ।
6 क्लास पास गर्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर
दाईहरू यतै बस्नुहुन्थ्यो होइन, त्यही सिलसिलामा काठमाडौँ आउनुभयो।
हजुर हजुर।
तपाईँले जीवनमा अरू जागिर खाने पनि त रहर थियो क्यारे?
होइन, जागिर खाने रहर थियो, जागिर खाने रहर। बच्चा अब अर्का घरमा बस्दा बस्दा 1-2 वर्ष 2-4 वर्ष बित्यो होइन, अनि बच्चा बच्ची भयो। बच्चा बच्ची भइसकेपछि अब जागिर त कसले दिन्छ भन्ने सोच पस्यो क्या। अहिलेको जस्तो भए हुन्थ्यो होला त्यो बेला। म बच्चाको आमालाई चाहिँ कसले जागिर देला र, बरु व्यापार बिजनेस गरौँ भने भोलि कमाइएला नि त भन्ने सोचमा गएर व्यापारपट्टि नै लाग्यो। त्यस्तो ठुलो इच्छा त भएन।
ए, अरूलाई रोजगारी पनि दिनुभएको छ कि आफै खट्नुहुन्छ?
छैन, एउटा बहिनी छन्, उसको घर चाहिँ दोलखा होइन।
ए हजुर।
ऊ चाहिँ अब मेरो बाबु जाँदाखेरि हामी दुईजना मात्रै भयौँ नि त।
ए
अनि अब फेरि के गर्ने, दुईजनाले त गर्न सकिँदैन भनेर यो नानीलाई अनि एउटा बहिनीलाई भनेर ल्याइदिएँ। ल्याइदिएपछि उसलाई 11 पढाएको छ, कलेज 11मा पढ्दैछन्।
ए ए
अनि 11 12 भर्ना गरिदिएर कलेज पढ्दैछन्। अनि बिहान कलेज जान्छन्, दिउँसो अनि यहाँ सघाउने ओर्ने गर्छिन्, बेलुका गएर होमवर्क समवर्क गर्छिन्।
ए ए ए
रोजगारी दिएको होइन, एउटा छोरी बनाएर राखेको।
छोरी बनाएर तपाईँले राख्नुभएको छ। अब दाई पनि त कता सरकारी जागिरै नै हुनुहुन्छ क्यार, त्यो हिसाबमा त हजुर एक्लै खट्ने त बढी।
अनि दाइ त सरकारी जागिरै हो। दिनभरि एक्लै हुन्थ्यो, अहिले नानी
बहिनी हुँदा अलिकति साथ दिएको होला होइन, उसले चिया बनाएर अरूलाई दिनुहुन्छ होला, तैपनि विमला दिदीको भनिसकेपछि उहाँको हातबाट पकाएको चिया भन्नेहरू पनि छन्
छन्। अब यहाँ चिया खाएर उतानिर म आउँदै गर्छु होइन, दिदी बरु हजुर काम नगर्नु, अब बरु पसलमा बसिदिइराख्नु न है भन्ने छन्।
है?
बरु काम नगर्नु, धेरै वर्ष हजुरले गर्नुभयो, हजुरले सबै इच्छा पुरा गर्नुभयो, बरु पसलमा बसिदिनु न, काम अरूलाई लगाउने, हजुर बस्नु मात्रै पसलमा भन्छन्।
हजुर।
कस्टमरले त्यसो भन्नुहुन्छ।
अब सुरु सुरुमा चिया पसल होस् अथवा त्यो मोजा पसल होस् अथवा अरूको घरमा काम गर्नुभयो होइन, त्यस बेला त तपाईँ भर्खरकै हुनुहुन्थ्यो उमेर भर्खरकै हुनुहुन्थ्यो?
हजुर हजुर। 18 वर्ष त लागेको थियो नि।
ए, 17-18 वर्षको उमेरदेखि तपाईँले दुःख गर्न सुरु गर्नुभयो।
हजुर
त्यस बेला त अब त्यस बेलाको उमेर भनेको अलि अल्लारे उमेर, टिनेज उमेर होइन, कसले देख्छ कि के भन्छ कि त्यस्तो हुन्थ्यो नि त।
हजुर। त्यस्तो होइन, त्यो फर्स्ट दिन भयो जुन यो पसल गर्न आएको फर्स्ट दिन चाहिँ लाज भयो।
हजुर हजुर
त्यहाँबाट 2-3 दिनबाट त भएन।
हजुर
2-3बाट त अलिकति अब ठुलाबडा मान्छेले उत्साहित दिनुभयो, गरेर खानुपर्छ, तिमी काम गर्ने खालको रहेछौ भन्नुभयो होइन। अनि त्यहाँ सर सबै वरिपरिको ठुल्ठुला सरहरूले, अब सरहरू हुनुहुँदो रहेछ भनौँ न आज बुद्ध, उहाँहरूले धेरै उत्साहित दिएरै म यो ठाउँमा आइपुगेको हो।
हजुर हजुर हजुर।
अहिले पनि जहाँ गए पनि जुन ठाउँमा म यस्तो गर्न आएको भनेर कसैको ढोका ढकढकायो भने ए बहिनी आऊ आऊ भनिहाल्नुहुन्छ। काम गर्न नथालुन्जेल मात्रै हो, थालेपछि अल्छी भन्ने पनि मलाई हुँदैन, जाडो भन्ने पनि हुँदैन। अब पहिला त्यत्रो बाटामा त बस्यो, अहिले त अब भनौँ न टरो थियो, टरोबाट घर भयो होइन, त्यस्तो अल्छी हुँदैन, जाडो त्यस्तो हुँदैन।
जाडो छैन।
अहिले त ढिला खोल्छु। पहिला पहिला बाटामा हुँदा चाहिँ 3:30 4 बजे खोल्थेँ।
हजुर।
अनि त्यो 58 62 63 सालमा त्यो जनआन्दोलनको बेलामा चाहिँ सबै आर्मी पुलिसहरू त्यहीँ आउने कि चिया खान।
आन्दोलन। ए
अनि 3 3:30 4 बजे खोल्नै पर्ने, तल चोकदेखिको सबै आउने माथि।
ए
अनि उनीहरूले भन्थे बहिनी अब हामीले तिमीलाई चिन्यौँ, आऊ है चिया पसल खोल्न भन्थे। अनि म अब उनीहरूको खुसीले गर्दा मलाई रातैभरि निद्रा नलाग्ने, पसल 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 भनेर 4 बजेभित्र पसल खोलेर तल्लो चोकको माथिल्लो चोकको त्यो ड्युटीवालाहरू सबैजना तिन कुनेको त्यो तिन कुनेमा ड्युटी गर्ने त्यो सरहरू, भ्यानमा ड्युटी गर्नेहरू सबै, खानेपानीका गाडीहरू होइन, उनीहरू सबैजना बहिनी छिटो आऊ छिटो आऊ भन्थे, लिन जान्थे कतिपय। अनि त्यो पुलिस प्रशासन तिन कुनेको गाडीहरू लिन जाने।
ए
अनि मेरो कोठा अगाडि गएर हरन बजाउँथे, म ठ्याक्कै थाहा पाइहाल्थेँ, जुरुक्क उठेर हिँडिहाल्थेँ।
ए भनेको बेलुका कति बजीसम्म हुन्थ्यो? बेलुका पनि?
बेलुका त 8-9 बजेसम्म नै त्यहाँ हुन्थ्यो।
ए भनेको
चिया लिन एकछिन बस्नु है, पाक्दैछ।
18-20 घन्टासम्म खटिनुभयो।
म त खट्ने, मलाई त केही अहिले पनि मलाई त्यस्तो काम गर्न थालेपछि अल्छी लाग्दैन।
हजुर
अहिले पनि अल्छी लाग्दैन।
हजुर। सफलताको एउटा सूत्र त्यो पनि होला है दिदी, जाँगर।
हजुर, हुनसक्छ, हुन मलाई पनि त्यही लाग्छ।
के लाग्छ तपाईँलाई?
अरू यस्तो हुन्छ, अब जस्तै मैले अहिले चिया दिएँ नि त होइन, अहिले मैले 30 कप चिया बाँडेँ हजुर, यहाँ उभिँदा उभिँदै हजुरले त कप गर्नु भएन, मैले गनेँ 30 बाहिर लगेको सुद्धा 35 कप चिया बाँडेँ होइन।
ओहो, हो गर्नुभयो। ओहो
35 कप चिया दिँदाखेरि दिदी आज यस्तो भएछ त भनेन नि। अब यिनै कस्टमरलाई सोध्यो भने सबैले मिठो छ राम्रो छ भन्छन्।
ओहो ओहो,
अनि त्यो भइसकेपछि आफूलाई भित्रबाट नै गर्नलाई आनन्द आउँछ क्या। आज यस्तो भएछ मिठो भएन भनौँ भने मात्रै अलिकति नराम्रो हुन्छ।
हजुर। त्यस्तो भन् ए चिया बन्दैछ।
बाबु पाक्दैछ है एकछिन,
कहिलेकाहीँ त्यस्तो कम्प्लेन आउँछ त? अब त आउँदैन।
मेरो हातले दिएको त आउँदैन, दाइ बस्नु भएर दाइले दिनुभयो भने आउँछ, बहिनी बसेको बेलामा आउँछ होइन।
हजुर।
त्यही भएर दिदी तपाईँ बस्नु, अरूलाई बरु काम लगाउनु, हजुर पसल नछोड्नु है भन्छन्। तर मेरै हातले फेरि त्यही चिया दियो भने आउँदैन।
घर बनाइसक्नुभयो?
छैन बाबा, घर बनाएको छैन।
ए
अब अहिले यही बाबुलाई यहाँसम्म पुर्याउनलाई गरिरहेछ होइन, त्यही हो।
ए यता भक्तपुरमा जग्गा थियो नि तपाईँको, कुन ठाउँमा?
छ बालकोट छ बाबु,
बालकोट? ए तराईतिर पनि छ भन्नुहुन्छ।
तराईमा सानो थोरै छ।
सारा चाहिँ तपाईँकै मेहनतले भनौँ कि दाईको जागिरबाट कि?
है। अब सरकारी जागिर कति आउँछ, एउटा पिउनको पोस्ट होइन, त्यो हजुरलाई थाहा छँदैछ, मैले भनिरहनु पर्दैन, हजुरहरू विभिन्न ठाउँमा हुनुहुन्छ।
हजुर। ओहो, ए
यो दुवैजनाको एउटा दुवैजनाको पारिश्रम सत्यताको मिसिएको भएर यो ठाउँसम्म आइपुगेको।
हजुर, एकदमै। तपाईँ भनौँ सबैले विमला दिदीको चिया, तपाईँले हातले बनाएको चिया सबैले मन पराउनुको पछाडि अथवा यहाँसम्म पुग्नुको पछाडि चाहिँ तपाईँ म आफू भाग्यमानी रहेछु भन्ने लाग्छ कि परिश्रमले, के लाग्छ तपाईँलाई?
ठुलो कुरो त परिश्रमले हो, भाग त आफैले बनाउने हो, भाग अगाव भन्ने कुरा आफूमै बनाउने, आफूले बाटो खन्दै गए पो हिँड्न पाइन्छ, बाटो नै खनेन भने त अब यहाँ पनि त अब यहाँ किल्ला राखेर यहाँ खुड्किला बनायो भने त माथि पुग्यो नि त, यो नै छैन भने त जाइँदैन नि। हो त्यही हो।
चिया पसल चाहिँ कस्तो ठाउँमा गर्दा चल्ला दिदी?
होइन, यस्तै ठिक छ मलाई।
होइन, अरू मान्छेहरू हुन्छ नि हजुरको इन्टरभ्यू देखिरहँदा धेरै युवा युवतीहरू अथवा कतिपय मान्छेले चिया पसल यस्तै गर्न पा हुन्थ्यो भन्ने प्रेरणा लियो भने कस्तो कस्तो ठाउँमा चाहिँ चल्छ?
होइन, चिया पसललाई ठाउँ चाहिँदैन, सबैभन्दा त आफ्नो बोली अनि आफ्नो व्यवहार।
बाल्यकालमा चाहिँ कस्तो कस्तो दुःख गर्नुभयो तपाईँले?
बाबु अब त्यो सबै कुरा त कहाँ फर्किनु विगत, अब आउने राम्रा राम्रा दिन सोच्ने, हिजो दुःख परेका दिन सम्झिनुहुन्छ त।
दुःख चाहिँ गर्नुभयो?
दुःख गरेको नि, दुःखका दिनलाई कहिले अगाडि बढाउनु हुँदैन क्या मेरो सोचमा। दुःख पर्यो, दुःख पर्दैन त। अब भनौँ न सानो बच्चा कोठाभित्र थुनेर होइन, अहिले भएका छोरालाई
ओहो।
कति अरे नानी, ल अब अहिले भएको नानीलाई ढोकाभित्र थुनेर ताला लाएर ओछ्यानमै फोहोर मैला पारेर रुँदै बसेको बच्चा 11-12 वर्षसम्म खान नदी नदी गरेको दुःख त छ नि, त्यो सम्झिनु हुँदैन क्या बाबु। अब मलाई सुखका दिन आए भनेर खुसी खुसी भएर बस्नुपर्छ होइन भन्छ न।
यो चाहिँ के गर्नुभएको यो अहिले यो?
हजुर, यो भाँडो कालो भएर डढ्छ नि त, अनि यसरी अब यो तातोमा
ए हजुर, झन् टेस्ट आउँछ होला होइन दिदी यो कुराउनी कोट्याउँदा?
अनि यो भाँडो भरे माझ्नलाई सकिँदैन, यी भाँडाहरू त सिनित्त माझ्नुपर्छ।
जीवनमा हजुरले जुन 6 क्लाससम्म पढ्नुभयो नि, अरू पनि पढौँ जस्तो लागेको थियो कि थिएन कहिले?
हजुर, लागेन, पढौँ भन्ने त लाग्यो, तर म एउटा पहाडमा जन्मेको थिएँ, अनि स्कुलहरू धेरै टाढा, अनि मेरो बुवा हदै कडा, अनि जहिले गाली गर्ने, 22-23वटा बाख्रा गोठालो जा भन्ने, त्यसो गर्ने, त्यसो गर्दा गर्दै नि भागेर आएको कि काठमाडौँ बाख्रा गोठालो पठायो भन्दा।
त्यति? ए भाडा चाहिँ कति तिर्नुहुन्छ दिदी यहाँ?
यसको भाडा सस्तै छ, 12,000।
सस्तै छ। ए महिनाको 12,000 तिर्नुहुन्छ।
हजुर, यसको भाडा महँगो छैन बाबा। कतिवटा अरे? ल आउनु यहाँ हाल्नु। हजुर, हस्, धन्यवाद हजुरलाई।
हुन्छ दिदी है त, हस् धन्यवाद। हस् धन्यवाद।